भारतको कश्मीर घुम्न गएका बुटोलका 27 वर्षीय सुदीप न्यौपानेले आतंकवादी आक्रमणमा परी ज्यान गुमाएका छन्। आमा, बहिनी र ज्वाइँसँग गएको यात्रामा उनी पहलगामको बैसारन पुगेका थिए, जहाँ हतियारधारीले धर्म सोधे। हिन्दू भन्ने बित्तिकै उनलाई गोली हानियो। सुदीप बुटोल 14 बेलभरियामा जन्मिएर कालिका नगरमा बसोबास गर्दै आएका थिए। हेल्थ असिस्टेन्स पढेपछि काठमाडौँमा स्नातक सकेर बुटोलमै स्वास्थ्य अभियानमा काम गरिरहेका थिए। उनी परिवारका एक्ला छोरा थिए। बाबु ध्रुव न्यौपाने शिक्षक हुन्। देवदह नजिकै फेसबुकबाट घटना थाहा पाए, उनले भने। बाबुआमाबीच सम्बन्ध विच्छेदपछि सुदीप आमासँगै बस्दै आएका थिए। शव दिल्लीबाट लखनऊ हुँदै स्थलमार्ग मार्फत बुटोल ल्याइएको छ। सुदीपको निधनले पुर्ख्यौली गाउँ बेलभरिया शोकमा छ। उनका 89 वर्षीय हजुरबुवा खेमानन्दले पूजापाठकै बेला नाति गुमाएको खबर पाए। मङ्गलबारको आक्रमणमा 28 जनाले ज्यान गुमाए। तीमध्ये एक नेपाली सुदीप, एक युएका र बाँकी भारतीय थिए। राष्ट्रपति पौडेल, प्रधानमन्त्री ओली लगायतले घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्।